हाम्रो दिउँसोको खाजा चाहिँ आइसक्यो। खानुमा बिस्तारै। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै ठिक छु। Good morning, good morning, good morning सबैजनालाई। अहिले चाहिँ बिहानको त्यस्तै धेरै त बजे छैन, 9:30 बजे, 9:30 भएको छ भर्खरै। बिहानै उठेको, कति 9 बजेर 11 मिनटमा उठेको थिएँ बिहानै। अनि त्यही भएर अनि ब्रस स्रस गरेर यताउति गरेर टक्क प्याकिङ भन्दा पनि प्याकिङ त मैले हिजै गरेको हो, अनि यो चाहिँ आज गरेको। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ जान लागेको भनेर। सो धेरै भयो पोखराको बस, धेरै भयो भन्दा पनि जे होस् बस्नु मन चाहिँ लागिरहेको थियो। अब उता घरतिर पनि काम पनि सुरु भयो नि त। अब असारको अब लगभग के कति 19-20 गइसक्यो, 19-20 गइसक्यो। अनि त्यसपछि अब बर्खा लाग्यो नि त। अब hi hi hi, this is Badri भाइ। अनि बर्खा लाग्यो नि त, बर्खा लागे सँगसँगै अब त घरतिर अब रोपाइँ सोपाइँ गर्नुपर्ने बेला भइसकेको छ। अब आजभोलि मकै भाँच्ने भन्ने कुरो गर्नुभएको थियो मम्मीले। सो त्यही भएर चाहिँ म अब आज चाहिँ घर जान लागेको भनौँ न है। अब डेन्जरै खटिनुपर्छ। अब यहाँ बस्दाखेरि अलिअलि, अब अलिअलि होइन, धेरै गोरो भएको थियो। अब स्किनहरू यस्तो राम्रो भएको थियो। अब घर गएपछि अझै राम्रो हुन्छ है, किन थाहा छ, घामले टढाएर एकदमै राम्रो बनाउँछ। अनि ल अब निस्किनु लागेको त नि। यस्तो दामी देखिरहेको छ आज हिमाल, यति मजाले खुलिरहेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल है। कति रमाइलो देखिरहेको छ। जे होस् घाम चाहिँ यहाँ नि हिजो पानी परेन क्या, मजाले पानी परेको भए बिहान अलिअलि यस्तो धुर्मु धुर्मु हुन्थ्यो। अब हिजो बेलुका पानी परेन, त्यही भएर यस्तो बवाल घाम लाग्यो नि बाहिर। अब कति गर्मी छ होला कि, कति गर्मी छ होला, त्यो सोच्नै नसक्ने गर्मी छ होला कि बाहिर। झन् घरतिर त भन्नै पर्दैन, गाह्रो छ। त्यही हो ल दाजुभाइहरू, अब कपडा सपडा लाउने कपडा त धेरै त्यो एउटा कट्टु लाउँछु, एउटा प्यान्ट लाउँछु, त्यसपछि अनि जुत्ता सुत्ता यताउति प्याकस्याक गरेर टाटा बाई बाई गरिदिनु पर्ला, टाटा बाई बाई गरिदिनु पर्ला। ल है त, जाँदैछौँ। दिदीलाई बाई बाई, भान्जालाई बाई बाई भनेर दाइलाई चाहिँ अहिले फोन गर्नु पर्ला। अनि सन्जु दिदीलाई पनि बाई बाई भने। ल लाग्यो अब घर। गर्मी डेन्जर रहेछ बाहिर त है। आमा। के भयो दाइ जानुभयो? रुक्नु रुक्नु यता साइड। ल अब लाग्नुपर्ने हुन्छ बिस्तारै दाजुभाइहरू है। त्यही हो है। हजुर आएछ साथी। ल लागेको ल। मार्की चोकमा झरेर, मार्की चोक भन्दा खानी खोलामा झरेँ। अनि त्यसपछि पल्दै आउनु भएको थियो, पल्दै आएर त्यसपछि माथि गयौँ। यस्तो गर्मी, यस्तो गर्मी, आमामा टु मच, थेत सकिँदैन जस्तो लाग्यो। अब जे जस्तो भए पनि अब गर्मी सहनै पर्छ, किनभने अब अलि दिन हो, यसरी खटिनुपर्छ। अनि यहाँ त ग्यारेजतिर आएको, धेरै भएको थियो त्यो स्कुटर स्टार्ट चाहिँ भएको, तर धुइधाइ नभएको, चलेको थिएन। अनि आउनु बित्तिकै तेल पनि थिएन नि त, अनि तेल सेल हाल्न आएँ। तेल सेल हालेर टक्क भत्तिज, म त तिमीलाई खोज्दै थिएँ यार। के छ? आरामै हुन्छ? आमा, पैसा कमाएर पेटे यहाँ देखिन्छ कि पैसा, पैसा त्यहाँ देखिन्छ कमाउने मान्छेको। ल यो स्कुटर धुँदैछ, त्यसपछि यो धोएपछि चाहिँ मेरो पालो। अनि अलिकति च्यापच्यापै भएको कि धेरै दिन नचलाएर डेन्जर धोइदेऊ ल त्यो स्कुटर, खतरा के रगटेर। ल अब खानासाना केही पनि खाएको छैन। स्कुटर धोएर अब घरैतिर जानु पर्ला, के अरे, त्यही हो है। घर त दाजुभाइहरू गर्मी यति छ, यति भन्ने बित्तिकै कस्तो हावा चलेको हेर्नु न, सरर हावा चल्यो कि बल्ल। यस्तो गर्मी छ, गर्मी त आमा। हुन त त्यहाँ अब उता बसेर बानी परेको, त्यही भएर नि होला सायदै। ल अब अहिले चाहिँ घरमा आएर बिहानै आएको, बिहानै भन्दा पनि बाइक साइक धोएर त्यसपछि अनि, तिमी नाङ्गै छौ, उता जाऊ, अङ्कलले भिडियो बनाएर तिमी कुरी देखाएर बसे, गर्मी छ नि त। अनि बाइक साइक धोएर स्कुटर धोएर आएर अनि त्यसपछि के भन्छ अरे, खाना खाएँ। खाना खाएर अब डाँडातिर त जानै पऱ्यो। अब तेरो आज पख भुक्न करान जति करायो नि। अनि डाँडामा गएर हावासावा खाएर टक्क लाएर आएको। अब के गर्नु अब, त्यता नि अब त्यति साह्रो हावा त चलाएर हुन्छ, त्यही भएर आएको। अनि त्यहाँदेखि त्यहाँ बाबुलाई यसो करेन्ट बना नि त भनेर अनि त्यहाँदेखि भनेको थिएँ, लिएर आएर बनाउनु लागेको छ कि। जुली, जुली, छोरी यता हेर, तिमीलाई मेरो याद आएन? आएन? हँ, याद आयो कि आएन तँलाई? हँ, दादाको याद आयो आएन भन त? यता हेर। उइ, अनि यो भालेले हो यो रनमतीको छाउरोले बाबुलाई टोक्दैछ कि आज ठुङ्दैछ कि छोडिदिएको मम्मीले डेन्जर ठुङ्दैछ कि। अनि त्यहाँदेखि त्यही भएर यसलाई चाहिँ, यसलाई कि दुइटा छ नि त ठुङ्ने, अब कुन हो यहाँ दुइटा छ है, दुइटा छ, यता पोथी रहेछ। यो दुइटामा एउटा चाहिँ व्यवस्था, त्यही ठुङ्नेलाई व्यवस्था गर्ने भन्नुभएको छ, एउटा चाहिँ अनि माइजूलाई लगिदिने रे कि, बुझ्नुभयो कुरा? हस्पिटल के मामाको छोरालाई, अब मामाको छोराले त खान्न, अब माइजूलाई त खुवाउनु पऱ्यो नि त, यसो झोलसोल यताउति खुवाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ एउटा लैदिनु भन्नुभएको छ। अनि यता पनि छ है मासतिर, यता अर्को दुनियाँको छ है। ए, हेर, 1 2 3 4 5 6 7, ब्रोइलर होइन रे, कस्तो हो कस्तो हो कुखुरा भन्नुभएको थियो। अब खै जुली जानु पऱ्यो त्यहाँ बाबुलाई के अरे करेन्ट लिएर बनाउनु त। हो ल आयो ल, त्यही त करेन्ट लिएर बनाऊँ है खाइदिउँ है भनेको थिएँ कि, अनि ल ल ल भन्थ्यो यसले, त्यही भएर लिन गएको थिएँ के अरे। अब ल गएर अब यसो बनाऊँ के अरे, जे होस् धेरै पछि आफ्टर लङ एक महिनैपछि होला गाउँघर आएको, पुरै घाँस पलाएर हेर्नु, हेर्नु अब हाम्रो काका काकी घरको हालत यस्तो छ, प्लिज आएर बसोबास गर्न अब सुरु गर्नु होला, धेरै बाहिर पनि नबस्नु, पुरै घरको हालत यस्तो भइसक्यो। अनि घर भन्ने कुरा घर हो, हुन त अब कसरी चोरे के हो यस्तो यार, ओए यो त डेन्जर बासा त। बाबु बाबु बहिनी ओ बहिनी साइल के हो यो टोइलेट पछाडिको, यो टोइलेट पछाडिको के हो, के भन्छ यसलाई? मलाई पनि थाहा भएन के यस्तो कुराहरू फेरि। ओए टोइलेट अगाडि नि छ त, के हो त्यो? यस्तो यस्तो कुराहरू नराख्नु त। अनि यसको बडी हेर्नु फेरि गट्ठारेको आउनु भयो गट्ठारेको कत्रो छ। दिदी क्या रे आऊ, कता लानु भयो, कता लानु भयो?
के गर्ने? कता जानु भयो?
अँ
बारीमा जानु पर्यो भने तल।
कता? गर्मी त खासै रहन्छ जे होस् है। अब
होइन, यहाँ टाउको दुखेर म भा गर्मी अन्त कति गाह्रो भयो होला है?
गाह्रो
नरो त नरो, के हुन्छ, तँ जन्मेको ठाउँ हो त।
त्यो कहाँ यस्तो गर्मी त के कुरा गर्नु भयो? अहिले भर्खर म घाममा गएर
काम गर्छ।
कोदालो हानिदिनु सक्छु भनेको भाले त साफको हो त। कागलाई राख्दै क्या कहाँ?
जानु पर्छ, जानु पर्मला।
ए हे त्यस्तै हो परमा फाल्दै भाँचेर
के हो र?
के हो त्यो बाख्राको औषधि? बढी त सही बनायो है यसको। म पनि बनाउँछु भनेको फेरि पोखरा गएर यहाँ त अलिक दुब्ला जस्तो भएको थियो, पोखरा गएको फेरि अब खानकी अलिकति बेलुकामा कम गरे पनि अब दिउँसोमा त मासु भातै जाने भएर चाहिँ अलिकति गेन भइरहेको थियो। अब जे होस् अब घरतिर आएर जे होस् यसलाई मेन्टेन गर्नुपर्छ, कामसाम गर्नुपर्छ। ल दिदी आरामै।
सानो भाइ, मेरो मोबाइल बिग्रियो क्या।
के भयो?
गयो डिस्प्ले।
डिस्प्ले गयो?
अँ।
के गर्नु उपाय?
कति कति लाग्छ होला बनाउनलाई?
कुन मोबाइल हो?
त्यही भिभो।
भिभो?
तैँले अस्ति गइदिए होइन?
2-3 हजार होला।
त्यत्रो लाग्छ?
2-3 हजार होला भने त्यत्रो लाग्छ? 2-3 हजार।
तैँले चिन्या ठाउँमा भनेर गएको, काम लागेन।
कस्तो काममा कति वर्ष चलाउनु भयो भन्नुहोस् ल?
हो, भएन धेरै।
कति भयो ल भन्नु नि त।
के अरे?
1.5 वर्ष?
साउनले, अँ, यो साउनले वर्ष पुगेर यति आयो। के भन्नु त?
त्यो अर्को साउन कटेर अनि अब वर्ष कटेर अनि फेरि बल्ल यो अब आउने साउनले 2 वर्ष होइन?
एकचोटि डिस्प्ले फेरेर नि गइसक्यो फेरि।
फेरेर लिएर आएको।
नफेरी हुन्छ, अर्को किन्ने हुन्छ अब।
अन्त फेरि के अरे?
नफेर्ने कि हालेपछि कि ओरिजिनल हाल्नु पऱ्यो पाइन्छ, किन नपाइने, मिलाएर गरौँ न।
10-12 हजारको पाइँदैन मोबाइल?
ल अब के अरे यहाँ अहिले पिरो चाउचाउ बनाउनु लाग्छ के अरे, दाँत दुख्यो, अब के मिलाएर खानु पर्ला, यहाँ दिदीसँग कुरा गर्नु पर्ला। Good morning everyone, good morning, this is the next day. अनि हिजो चाहिँ अब त्यही अब करेन्ट सरेन्ट खाइयो, यताउति गरेर मामा घरतिर गइयो। मामा घर गएर आएर भिडियो सिडियो बनाउनु त्यो यताउति वातावरणै भएन, के गर्नु, मोबाइल घरमै छोडेर गएँ कि मैले, अनि त्यही भएर भिडियो सिडियो बनाइनँ कि। अनि फेरि बिहानै उठेर कि बिहानै आजभोलि त के भन्ने, घर आएपछि त 6 नै बजे उठ्ने भने आँखै मिचमिच भयो भने उठ्नुपर्छ कि, त्यही भएर कस्तो चित्त दुख्छ नि। अनि झ्याउै लाग्ने यार। अब ठिक छ, केही भएन, अब उठेर 6 नै बजे उठेर, यतैबाट झार्नु पर्ला, 6 नै बजे उठेर अहिले चाहिँ मामा घरतिर जान लागेको। अनि मामा घरतिर किन जान लागेको भन्ने कुरो चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अनि मम्मी यता निस्किँदै हुनुभएको, बाबुलाई पनि लिनु नजाने?
नआइन्छ।
नलाने?
कसले हेर्ने यहाँ?
जाँदा हुन्छ, ल ल, केही भएन, अब नलाने भयो नलाने भयो। अनि मामा घरमा चाहिँ रोपाइँ छ आज, रोप्नेदेखि लिएर यताउति बाक्से साक्से सबै कुराहरू गर्नुपर्ने भएर चाहिँ सो आज चाहिँ मामा घर जान लागेको म र मम्मी। अनि माथि मम्मीहरू पनि जान लाउनु भएको छ। अब तिनजना जानु त मिल्दैन, त्यही भएर मम्मी र म चाहिँ निस्केर जान लाग्यो। अनि मम्मीहरू चाहिँ आउँदै गर्नुहुन्छ। अनि मेरो काम चाहिँ के छ नि, अब मामा छोरालाई चाहिँ अब फेरि खैनी लाने भन्नुभएको छ कि, त्यही भएर भाइलाई भनौँ न लिएर जाने भनेर चाहिँ अनि जान लाग्यो। रोप्ने आज किन हाँस्नु?
होइन, आएको।
अनि आछिङ गर्दै नै हाँस्नुपर्छ।
कता हाँसेछु त भने?
हाँस्नु भएन।
तैँले हाँसेको।
त्यसै झोला सोला भिरेर कुर्ता सुर्ता लाएर ल अब निस्किनु पर्ने हुन्छ के अरे, ढिलो नगरिकन। अब उता फेरि माइजूले बिहानै 6 बजे नै फोन गर्नुभएको थियो, 7 बजिसक्यो। अब गएर अब फ्याट्टफुट्ट के कस्तो हो यताउति मिलाउनु पर्छ है त। घरबाट आएर त्यसपछि भन्थेँ नि त मैले मामा छोरालाई उता, माइजू मामा छोरा भन्ने कि भाइ भन्ने हो? आया, मामा छोरालाई चाहिँ उता हस्पिटल लगेर अनि हस्पिटलमा चेकअप सेकअप गराएर रिपोर्ट चाहिँ अहिले आधा घन्टामा आउँछ भन्थ्यो। अनि त्यो अलि खानेकुराहरू त्यसलाई दुध सुध लिएर गएको थिएन कि, त्यही भएर चाहिँ चाँडै नै आउनु पऱ्यो।
कहाँ जान्छौ?
अनि अहिले चाहिँ टाइम कति बज्यो?
ल
11:30 बज्यो, ठ्याक्कै 11:30 बजे चाहिँ बल्ल सबैजना खेतमा जान लागेको छौँ।
बस है।
अनि यता हुनुहुन्छ।
कहाँ हो?
ए तपाईँ मेस्सीको फ्यान हो?
रोनाल्डो।
अनि के हो त त्यो पछाडि?
यस्तो काम गर्ने बेला मेस्सी हो, अरू बेला रोनाल्डो। उता हेर तिमी चाहिँ, हेर त, हेर त त्यहाँ। ल जाऊ, बाई बाबु, बाबु उता पो रमा।
छाउरो, यिनको छाउरो सुपुत्र, प्रिय पुत्र
त्यस्तो नहाल्ने भने।
बाई।
श्रेयान होइन?
श्रेयस।
कता हो?
श्रेयान।
श्रेष्ठ भन्नु न।
ल अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल घर जानु पऱ्यो माइजू, ल
ज्याकेट थियो त बाबु।
ल बस, मामा जाने उता।
है लाग्नु पऱ्यो घरतिर। अह म त जान्न। कति बेला आउनु मम्मी तपाईँहरू? कति बेला आउने हो?
गरेर भागेको त।
होइन होला। ल जानुपर्ने हुन्छ टक्क लगाएर मिलाएर। यता हाम्रो मम्मी चाहिँ सुत्नु आनन्द आयो, सुत्नै आए जस्तो कि। अब एकछिन म आएर म एकछिन सुतेँ, अब मम्मीको सुत्ने पालो, त्यसपछि फेरि के के बल्ल ट्र्याक्टर बनाएको जस्तो भयो अरे। त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ टक्क मिलाएर है। लागेको ल खेतबारीतिरै गएर भेटौँला। खेतमा आइपुग्यौँ हामी चाहिँ अहिले। ट्र्याक्टर बन्यो कि भनेको मामा खै के गर्नुभयो तपाईँले भनेको।
हाम्रो पालोमा जहिले नि यस्तै हुन्छ बिहान।
यस्तै हो कि जहिले हो कि जहिले यति दुःख पाइन्छ नि आमा।
हाम्रो पालोमा गाडी
ल काम चाहिँ हुँदो रहेछ। मामा त निदाइसक्नु भयो भुसुकै मामा।
हल्का हल्का सादा सादा सानो झलक हो कि यो अङ्कल निदाको सानो झलक।
हल्का सानो खालको मेस्सीको फ्यान रे टेन रे। ल यो त धेरै बेरै बस्यो है यहाँ त।
रोनाल्डो हो कि। बिहान 7 बजे, बिहान 7 बजे
हँ आमा 6 बजीदेखि है। हेत्तेरिका गर्मीले।
यता बाउको झोला देखाउनु त्यहाँ
ए मामाको झोला त म त चत्तै मनपर्छ नि। के के छ यहाँ देखाइदिनु मामा।
सम्पत्ति
आफैले यो आफ्नै ब्रान्ड हो नि यो?
हेर न हेर यस
गोली गट्ठा छ जम्मै। आफ्नै ब्रान्ड हो नि यो?
बाउको 18 त्यहाँ।
18+ हो?
अँ 18 प्लस।
18+ हो यो।
हेर 18मा यस्तो आउँछ कि दुइटा क्यामेरा त्यहाँ हाम्रोमा चाहिँ।
18+ ए 18 मात्रै रहेछ, 18 प्रो म्याक्स होइन्छ।
अनि
18 मात्रै है मा।
बेल्ट हेर न, बेल्ट पुरानो पुरानो त्यो रिटायर भएर अहिले टक्क कट्टु हेर।
बेल त खतरै भइहाल्यो नि यो त। ल ठिक छ। ल अब उता त मामाको त के कुरा गर्ने, अरू मामाको त।
उता चाहिँ टोपी।
ल अब खै छन् त त्यही हो, ट्र्याक्टर बन्दैछ के अरे, अब नसर कस्ने कार्यक्रम चल्दैछ, अब चाहिँ चल्ला है, चल्ला अब है, दौडिन्छ अब।
दौडिन्छ अब।
अब दौडाउनु पर्छ, अब आफू पनि दौडिनु पऱ्यो। कतिवटा बारी छ मामा? चाडा।
मामालाई कङ्ग्रेचुलेसन दिइसके हो।
लाज लाग्दैन उहाँ, पाएकै दिनपछि सँगै छ कङ्ग्रेचुलेसन।
नाम के राख्ने?
नाम त म राखिहाल्छु नि बाहुनमै हो। ल अब यो बनाइतुले हुन्छ के अरे, अनि त्यसपछि तल लानु पर्ला है। यहाँ तल चाहिँ के अरे एउटा भन्दा पनि आधा थोरै अलिकति आली चाहिँ नलाई भ्याउनु भएको रहेछ। सो त्यही भएर हामी दुईजना आएर चाहिँ यहाँ आली लाउनु लाग्यो। यहाँदेखि पनि त्यहाँसम्म रहेछ अलिकति। अनि त्यसपछि अब माथि भनेको त्यो बिउनिरको चाहिँ त्यो एउटै गरा सिँगै छ, त्यो पनि लाउनु पर्ने हुन्छ। अनि जे होस् बिउ सिउ चाहिँ सबै उखालेर भ्याइसक्नु भएछ। अब ट्र्याक्टर पनि बनिसक्यो, अब मजाले दौडाउनु पर्छ। अनि त्यसपछि छारी पनि छैन कि बस्ने ठाउँ ट्याक्क टक्क मिलाएर कि अब त्यो एउटा बेलाउती रुख छ, त्यसपछि सिधै तल आउनुपर्छ यसरी। अनि यति अघि नै अस्ति नै भ्याउनु पर्दैन त,
पानी नआएर हो कि
पानी नआएर अरे।
तिमीलाई राख्दैन नि भने कि तिम्रो भाग पनि अलिकति राख्नु पर्यो।
भर्खर भात खाएको कस्तो अल्छी लाग्यो अब। हुन त अल्छी त पहिल्यैदेखि हो कि, तैपनि अब घाम कस्तो घाम लाग्यो, म गर्दिनँ, जान्छु घर। ल भनेर भएन, अब काम सुरु गर्छ है त। त्यति आली लगाएर भ्याएर चाहिँ अहिले हामी दुईजना टक्क चौतारामा आएर बसेको। अनि कति वर्ष पुरानो चौतारा होला है मामा यो? है हेर्नु कस्तो ए बोटोहरू हेर्नु, यस्तो तरिकाले राखेको क्या।
पहिला पहिला आइन्थ्यो, अहिले
पहिला त एकदम सफा पनि हुन्थ्यो यहाँनिर, अहिले त मान्छे आउने उनी रहन्छ, त्यही भएर अलिकति छैन रहेछ।
मान्छे आउने
यस लाङ्गुडे चाहिँ आइरहेको रहेछ, टोकी पनि रहेको छ जे होस् है। ल अब ट्र्याक्टर बन्यो भने कि यत्रोको बन्यो छैन अहिले त झन् ट्र्याक्टर बनाउने मान्छे नै गायब भयो, कता गयो गयो के भन्छ अरे, के अरे खाना खान जानु भयो होला सायद। अनि हेर्नु नङ लामो भएको थियो, पुरै माटोको रड्किएर थेत्तेरी है, काट्न लाग्यो नङ कटै नभेटेर। हेर्नु न अब यस्तो डेन्जर। अहिले बेलुका कामसाम भ्याएर गएर काट्नु पर्ला। अब हट्टिनु भयो, अब बिस्तारै गाह्रो छ,
चाँडै गरेर
चाँडै गरेर चाँडै जाऊँ भनेको त्यस्तै यस्तो हुन्छ है। माफ गरिदेऊ, लाङफुटी मारे है, पाप नलाओस् त्यही हो। अब आलीसाली भएर हाम्रो ट्र्याक्टर चाहिँ भिराउनको लागि छिरिसक्यो बारीमा। टक्क लगाएर घाम यस्तो लागिरह यस्तो लागिरह। होइन यो त भएन, यो त लाजो मर्नु कुरा। थत् खेत आएर छाता छाता बोकेर आमा यस्तो घाममा के गरेर गर्ने हो? यो बाक्से नगर्ने तरिकाले गर्नु भन्नु है बच्चाले। ए उताको हिलो यता ल्याउनु सार्नु पऱ्यो नि त, गाह्रो पर्छ त। ल। काम गरेर बसेर होइन। ल घाममा अब काम सुरु गर्नु लाग्यो, ठ्याक्कै घाम पनि राम्रै तरिकाले लागिरहेछ, किनभने घामले पोलोस् भनेर पनि होला यिनीहरूलाई भनेर। जहिले यस्तै हुन्छ है मामा रोपाइँमा, जहिले ट्र्याक्टर बिग्रिने, जहिले ढिलो हुने, किन यस्तो? खत्तमै बनाउनु त नि यार, बनाउन नि यार। कहिले त्यो हुन्छ नि, मैले थाहा पाएदेखि यहाँ काम गर्न खोज्दाखेरि ट्र्याक्टर नबिग्रेको कहिले पनि हुन्न कि, जाडै लाग्ने। ल सुरु गरेको अरे अब जे 12:25 26बाट सुरु गरेछ। अब कति टाइम लाग्ने हो, कति घन्टा लाग्ने हो, बाक्से गर्न कति टाइम लाग्ने हो, राति पर्छ जस्तो छ। अब यस्तो भए पनि अब कामलाई चाहिँ अलिकति निरन्तरता दिनुपर्ने हुन्छ है। तान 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 ढकल, काले काले लाग्यो ड्युटीतिर दाजुभाइहरू लाग्यो। ए दाइ के छ, काम गरे जस्तो गरिदिनु पऱ्यो है। आएर डाँडामा चाहिँ देखेर हेर्नु भएको कति आनन्द। त्यो त हल्ला छ अब। ल अब जे होस् कामतिर त लागिसक्यो। अब यो गर चाहिँ फिनिसिङ भए जस्तै हो। यतातिर चाहिँ के खुसी लाग्छ भने मलाई त्यो बाक्सो चाहिँ त्यस्तो विधि हुनु पर्दैन कि, ए राम्रो बनाउनु पर्छ, चिलिक्क त्यो सम्मै बनाउनु पर्छ भन्ने हुँदैन कि। अलिकति डाँडा काँडालाई सम्हाइदिएपछि अनि लेभलमा आयो कि।
हाम्रोतिर त आमा अलिकति छेस्का देखे पनि गाह्रो त्यसलाई पुरै छ्या है लाने। आहा, ओहो कति चिसो पानी। हाहा, ठिक छ। ल हानौँ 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 हानौँ। ल सक्यो यो चाहिँ। हो यसरी नै टक्क त्यो बाक्सै गर्नु नपर्ने तरिकाले गरिदियो भने त कस्तो सजिलो हुन्थ्यो नि हुन त। अब त्यही हो तालामाला यता भयो भयो, त्यहाँ नि पुग्छ होला अब त पानी बिस्तारै। अहिले चाहिँ ऊ तल पुगिसक्यो, ऊ माथिबाट टक्क लाएर अहिले चाहिँ त्यहाँनिर पुग्यो। त्यहाँबाट यसरी घुमेर यहाँ माथिसम्म धेरै छ धेरै त। अब रोप्ने मान्छे नै आइसक्नु भयो, रोप्ने मान्छे खेताला हुनुहुन्छ कि भनेको सबै आफ्नो रहेछ, सोच्नु पऱ्यो। बाहा सनस्क्रिन मगाएर सनस्क्रिन लाएर अहिले त टक्क लाएर फिल्डमा उत्रेको कस्तो गाह्रो भयो नि आमा, गाह्रै बनाउँदो रहेछ नि त। अनि घामले त त्यो कति पछि घामको मुख देख्नु पाएको यसरी काम गरेर तरिकाले, नत्र त पहिला पहिला त देखिरहेको। रोपाराहरू रोपिरहेछन्। आज रोपेर सकिन्छ माइजू? आज रोपेर सकिन्छ?
सकिन्छ भन्दा भोलि नि रोप्ने हो।
भोलि कसको रोप्ने?
अब आज कति रोपिन्छ भोलि यसो
भोलि चाहिँ हेताला हो, आज चाहिँ होइन।
आज नि हो
खै त अनि आउनु भएको छैन त?
अहिले आउँछु 3 बजेहरू।
कति बजे पनि? ए 3 त बज्नु लाग्यो त। ल अहिले रोप्ने कार्यक्रम चल्दैछ, मल हाल्ने कार्यक्रम चल्दैछ। अब म पनि गएर रोप्थेँ, अब तलको काम भ्याउनलाई आस्तो छ, त्यही भएर धेरै नबोलिकन यतातिर जाऊँ।
मलाई चाहिँ
मस्किहाल्नुपर्छ है आमा,
भेनाजु भएर होला नि मस्की।
भेनाजु भएर होला। ओहो छिटो अब्बै, ल ल अझ अझै छिटो, ल अँ स्याबास स्याबास, ल अहै स्याबास ढिलो भयो हेत्तेरिका, अलिक छिटो गर्नु पऱ्यो कि मम्मी। त्यहाँ भित्रको ऱ्याङ्कोटभित्र त पानी परिरह होला,
पसिना हेर त। ए
भ्यात्तै भइसक्यो। अनि कहाँ ऱ्याङ्कोट लाएर आउनु भएको त नि अनि यस्तो काममा नि?
के अन्त ठ्याङ्गो पाएन र्याङ्गो ला।
हेत्तेरी। ल यता मम्मी
मान्छे
ठिक छ?
सानोतिनो पदको मान्छे होइन यहाँ हेर।
ए नेपाल सरकार गृह मन्त्रालय प्रहरी खै सेवा केन्द्र न्यु रोड काठमाडौँ। ल हेर्नु है दाजुभाइहरू, उहाँ प्रहरीको जागिर छोडेर यहाँ रोपाइँ गर्न आउनु भएको छ।
ल
ए मम्मीले चाहिँ पोते लाएर आउनु भएछ। मम्मी
कसले ल्याइदिएको पोतेहरू के थाहा छ मलाई।
कहाँबाट ल्यायो भनिदिनु त? मुक्तिनाथको चिनो हो कि? मुक्तिनाथबाट ल्याइदिएको है मैले।
हाम्रो पनि लाउँदै कि बेला जाने त यसो
जाने हो सबैजना जाने हो। टक्कै एउटा गाडी रिजर्भ गरेर
कहिले 10,000को कहाँ कहिले
मुक्तिनाथ के जहिले गयो नि भयो। त्यो हजुरआमाको यताउति फुकाएर जाने।
मरन कहाँ मेरो दुख्दैन नि, यसो दुख्दैन
अँ हजुरआमाको यताउति फुकाएर जाने हो। तपाईँ बस्नु नि त घर के भएर
कहाँ हुन्छ तिमीहरू सबै जाने हाम्रो मात्रै।
कहाँ
मेरो त पुसमा जाडो महिनामा जाने।
जाडोमा कहाँ थियो त्यो जाडो महिनामा 108को धारामा नुहाउनु सक्छ जस्तो लाग्छ?
जाडो महिनामा के नसक्ने नि, यहाँदेखि धर्म गर्छु भनेर गएपछि आँट्नु पर्दैन।
किन नसक्ने यस्तो होला। अस्ति त झन्डै तर त्यस्तो बिच चिसो चाहिँ थिएन। अब मलाई चाहिँ लागेन, अब तपाईँहरूलाई अब अरू चाहिँ आत्तिनु भएको थियो।
जाने हो चैत वैशाख जाने हो नि,
त्यही चैत वैशाखमा हो कि सिजन भनेको चाहिँ।
त्यतिखेर त फुकिहाल्छ नि
ए त्यति बेला फुकेको
पैसा। अब जेठमा के काम हुँदैन त्यही जेठको जाने होइन।
आफै एक वर्ष कुरै कुरेर बस्नु जाने हो। मलाई त मुस्ताङ त यस्तो घुम्न मन लाग्यो, अब दिदीहरूलाई लिएर जाने हो। ल अब ऊ तलसम्म पुगेको के अरे, अब फेरि अब सुरु हुन्छ। यहाँ माथिसम्म आउँछ लगभग अझै 3-4 घन्टा चाहिँ म्याक्स लाग्छ। त्यही भएर है काम गरौँ। अहिले चाहिँ सकिन्छ सकिन्छ के भन्ने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा गरेर अझै छ। अनि हेर्न त्यो बिजोग तरिकाले भन्नु पऱ्यो दुईवटा।
लाग्ने यार उहाँ यहाँ रोपाहरूले भ्याइसक्नु लाउनु भयो। अब एउटा अनि ऊ माथिको छ, अनि तल छापाको चाहिँ तलबाट नै सुरु गर्ने भन्नुभएको छ। यहाँ चाहिँ टाइम लाग्ने भयो किनभने ट्र्याक्टरमा पानी सानी यताउति भन्नु थियो। झ्याउ चाहिँ यो फेरि सानो सानो गरेर चाहिँ अचम्मै टाइम लाग्ने भयो यार। हेत्तेरिका पानी पनि पर्ला पर्ला जस्तो भयो, उता पानी आइसकेको छ, यता पनि पानी आइरहेको छ कि। मोबाइलहरू अलिकति सेफ सेफ ठाउँमा राख्नुपर्ने छ है, यताउति गरौँ है। हाम्रो दिउँसोको खाजा चाहिँ आइसक्यो, खानुमा बिस्तारै। त्यही अब सुकुटी हालेर ल्याइदिनु हुन्छ कि भनेको, के ल्याइदिने सुकुटी हालेर, अब त्यस्तै भयो, अब मिलाएर खानुपर्ने हुन्छ।
सुकुटी अब बेलुका।
मिठै छ जस्तो सुकुटी अब बेलुका मिलाएर है। अब लगभग लगभग माइजूहरूको सुरु भइसकेको छ। अब 1-1.5 घन्टामा चाहिँ भ्याउँछ होला मेबी है। भ्याएर चाहिँ अब पिर्सिनुपर्छ है मजाले खाजा खाएर। कस्तो भयो त है रोपाइँ कस्तो त?
दामी भयो यार। बल्ल लामो सास, लामो सास फेरिरहेको
बल्ल सास आयो है, त्यही भनेर नि रोपाइँ सोपाइँ सकियो। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ कि हालत एकदमै नाजुक छ हाइवेमा। यता कोदालो लिएर हिँड्नु भएको छ सर,
दाइ।
यसलाई त हान्न मन लाग्यो। रोपाइँ सकेछ यो, ए अरे लास्ट स्याल के रोपाइँ सकि भएपछि सबै त्यो बक्स साक्सी गरी भएपछि फेरि उसको रोपाइँ उसको सकिपछि आएको कि फेरि।
स्याल भाग्ने बाटो हो यार। पछि स्याल अनि कान्छ अङ्कल हेर न कति स्याल।
तेरो सबै स्यालै स्याल भने कि आज दुईजना जे पनि गरी जाऊँ न, किन गर्ने है,
दुईजना मात्रै हो मुर्गिया त। दुईजना मात्रै मुर्गिया हो।
दुईजना मात्र आज कति मूर्ख भयो भन्ने कुरा त, कति खट्यो भन्ने कुरा त त्यो हामीलाई मात्रै थाहा छ।
त्यही अति मुर्गा भयो नि दुईजना।
ल अब आइपुग्न लाग्यो के अरे घर गएर
चिनी अब चाहिँ जे होस्
हालत यस्तो छ, 0.5मा हानौँ, यस्तो छ हालत।
चप्पल त ब्रान्ड हो नि फेरि, हिपको brand हो,
चप्पल त यानि all time brand हो, ए all time favourite, all time brand सबको, बच्चादेखि बुढो सबले लाउँछ
अल टाइम फेभरेट सबको, बच्चादेखि बुढो सबले।
कुरो है। ल अब गएर यसो अलिअलि पखाल पुखाल गरेर घरै गएर नुहाउनु पर्ला। अब फेर्ने कपडा ल्याएको भए त यतैतिर नुहाउनु हुन्थ्यो, अब फेर्ने कपडाहरू केही पनि लिएर आएको छैन।
होइन मामाहरूको मिटरको पानीमा अलि उ हुन्छ कि भनेर हो कि।
त्यो नि मैले सबै कुराहरू बुझ्छु नि त, तपाईँलाई के थाहा होइन सबै कुराहरू।
भान्जीले माया गर्छ। लक्ष्मण दाईको फोन आइरहेछ अब यहाँ। ल है दाई,
ल ल ल ल ओके, जाउँ के अरे उता घरतिर है।
चाहिने बेला कहिले फोन गर्छ
Morning, good morning, good morning everyone, this is the next day. अनि हिजो चाहिँ के भयो भने घर आयो नुहाइधुवाइ गरेर, त्यसपछि अनि खानासाना खाएर म चाहिँ यता घर आएँ। अनि खुट्टा यति पोल्यो नि, यति पोल्यो, पुरै घाउै घाउ भएको कि त्यो तल तल त डोडोहरूले काटेर कि दुइटै खुट्टामा छिट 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 पुरै त्यो अनि हिलो पसेर होला यस्तो दुखिरहेको छ, हिँड्न लाइन गाह्रो भइरहेको छ कि। अब त्यो सबै सफा गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो। ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching this video. So bye bye guys, see you, फेरि भेट्ने छु न्यू डे न्यू भ्लगको साथ। अहिलेलाई चाहिँ बिदा लिन्छु है। तेरो टाउको।